लोकतन्त्रको मुख्य विशेषता नै छैन, लोकतन्त्रका मुख्य गुणै छैन, तत्त्व नै छैन। अनि ए लोकतन्त्र बिहानदेखि बेलुकासम्म लोकतन्त्र भुकेर हुन्छ, बोकेर हुन्छ। त्यसले गर्दा यो लोकतन्त्र नै होइन वास्तवमा भन्ने हो भने। किन भनिस्? किन चाहिँ जम्मै तथ्यहरू जम्मै एक एक कहाँबाट ल्याएर देखाइस्, किन देखाइस्? अब त्यो तथ्यहरू ल्याएर देखाइसकेपछि त त्यो तथ्य के रहेछ भनेर केलाउनेतिर लाग्ने, अनुसन्धान गर्नेतिर लाग्ने कि। अनि त्यो भन्ने त तथ्य नै भए पनि भन्ने हो, तथ्य नै तथ्य खोजी खोजी ल्याएर देखाउने त भनेर जस्तो। अनि देखाउन पाएको छैन, केही घन्टाभित्र लगेर थुनिदिइहाल्ने। लोकतन्त्रको आवरणमा चल्ने सर्वसत्तावादी शासन तपाईँको निरङ्कुश तानाशाहीभन्दा दसौँ गुणा बढी डरलाग्दो हो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा पूर्व सिडिओ तथा राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सरकारले विधेयक ल्याएछ, विधेयक त विभिन्न विधेयक ल्यायो, अहिले सामाजिक सञ्जाल विधेयक चर्चामा छ।
हजुर हजुर
यसले चाहिँ आम नागरिक जनताको चाहिँ बोल्ने अधिकार, जुन अभिव्यक्तिको अधिकार छ, स्वतन्त्रताको अधिकार, यसलाई नै हनन गर्न खोज्यो, संविधान विपरीत भयो भनेर पनि भनिरहेछन्। कङ्ग्रेसका नेताहरू मौन छन्, किन मौन भए? यस्तै विधेयक योभन्दा अगाडि प्रधानमन्त्री केपी ओली हुँदा नेकपाको सरकार हुँदा ल्याउँदा गगन थापा संसदमा कुर्लेको देखिन्थ्यो, यो के हो भनिरहेछन्। कसरी हेर्नुपर्छ तपाईँले चाहिँ यो विधेयकलाई?
अनि यो यस्तो छ, कस्तो भन्नलाई भनेदेखि नि अलिकति चाहिँ कन्सपिरेसी थ्योरीमा चल्दो रहेछन् क्या सरकार। एउटा चाहिँ के छ भने आवश्यकताको कुरा एउटा हुन्छ कहिलेकाहीँ होइन, अलिकति जनदबाब पनि हुन्छ, राष्ट्रको आवश्यकता पनि हुन्छ, समयको माग र चाप पनि हुन्छ। अब त्यो कुरा चाहिँ हुन्छ एउटा। अनि त्यसमा चाहिँ के छ भने त्यसैमा आफ्नो स्वार्थ मिसाउने के गोलमेल गर्ने, घालगोल गरिदिएर त्यसैमा मिसाइदिइहाल्ने, स्वार्थ मिसाउने। जस्तो एउटा कुरा के छ भन्नलाई भने होला, अलिकति के छ भने मर्यादित गर्नुपर्ने होला, अलिकति हामी चाहिँ राष्ट्रिय चरित्रको निर्माण गर्नुपर्ने, अलिकति अनुशासित हुनुपर्ने, अलिकति हाम्रो चाहिँ अब हाम्रो चाहिँ राष्ट्रिय संस्कारको पनि डेभलप गर्नुपर्ने हुनुपर्ने होला। त्यो चाहिँ किन भन्नलाई भनेदेखि हामीले अब त्यो कुरा त वास्तवमा चाहिँ सबैले चाहिँ सोचिराखेकै कुरा हुन्छ। तर अब त्यसको नाममा अरू थप थप आफ्नो स्वार्थ घुसाएर हुँदो नहुँदो अब यहाँ चाहिँ के चाहिँ अब त्यसमा यति किसिमको कठोरभन्दा कठोर महाकठोर बनाएर, डरलाग्दो बनाएर भय त्रासको वातावरण सिर्जना गर्ने किसिमको चाहिँ होइन नि त वास्तवमा। एउटा चाहिँ सृजनात्मक हिसाबले आउनुपर्ने, रचनात्मक हिसाबले आउनुपर्ने, एउटा चाहिँ मतलब एउटा सकारात्मक सोचबाट आउनुपर्ने र एउटा चाहिँ के छ भन्नालाई पनि यहाँ भएका कमी कमजोरीहरूलाई सुधार्ने किसिमले आउनुपर्ने ठाउँमा त्यसैमा चाहिँ यति थपियो कि आफ्नो स्वार्थ थपियो। कस्तो स्वार्थ थपियो भनेदेखि चाहिँ नि अब कसैले केही चाहिँ बोल्यो कि पोल्यो जस्तो किसिमले बोल्यो कि पोल्यो जस्तो किसिमले एउटा अन्यलको सिर्जना गर्ने, एउटा त्रासको वातावरण गर्ने, एउटा भयङ्कर चाहिँ आतङ्क, त्यो त आतङ्कै जस्तो चाहिँ गर्ने। अब यहाँ त आवश्यकता एउटा छ, आवश्यकता यो छ, त्यसैमा चाहिँ यस्तो चाहिँ मतलब एउटा स्वार्थ घुसाउँदाखेरि अनि यसले गर्दाखेरि के भयो त भन्नलाई भने यो अहिलेको चाहिँ यो विधेयक हेर्नु होला, यो विधेयकमा धेरै चाहिँ रिराइट हुन्छ, धेरै पुनर्लेखन हुन्छ, धेरै सुधार भएर आउनेछ। किन भन्नलाई भने अब यो कुरा चाहिँ मतलब काम अहिले भनौँ न, अब चाहिँ मतलब त्यही सत्ताधारीहरूलाई पनि वास्तवमा यो चाहिँ अति हो भन्ने किसिमको चाहिँ परिसकेको छ र यो जनता पनि परेको छ, यो ठुलो दबाब पर्छ, राष्ट्रिय दबाब पर्छ र यसमा सुधार हुन्छ। अब त्यसले गर्दाखेरि यो आवश्यकता अलिकति होला, किनभने हरेक हाम्रो क्षेत्र हामी मर्यादित हुनुपर्छ। अब मर्यादित हुने नाममा त सबभन्दा पहिले त सरकारै हुनु पर्यो, सरकारै पनि कन्सपिरेसी थ्योरीमा चाहिँ चलिरहेको छ, त्यो पनि हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो। लोकतन्त्र भन्छन्, लोकतन्त्र भनेको तिनवटा कुरा हो। एउटा चाहिँ के छ भने एकाउन्टेबिलिटी भनौँ न, जवाबदेहिता हो, अर्को ट्रान्सपेरेन्सी हो, पारदर्शिता हो, अर्को चाहिँ जिम्मेवारी बोध हो, होइन, जिम्मेवारी बोध हो। तपाईँको चाहिँ मतलब एकाउन्टेबिलिटी नै छैन सरकारमा। तपाईँको चाहिँ जनताले चाहिँ कराइराखेका हुन्छन्, जनताले आवाज निकालिराखेका हुन्छन्, जनताले आफ्नो पीडा, आफ्नो व्यथा, आफ्नो ग्रिभान्सेसहरू, आफ्नो उजुरीहरू, आफ्नो गुनासो राखिराखेका हुन्छन्, तर चाहिँ सरकारले जनताको गुनासोलाई कहिले सुनेको हामीलाई थाहा छैन। भनेपछि जहाँ चाहिँ सरकार चाहिँ मतलब एकाउन्टेबिलिटी नै छैन अथवा चाहिँ जवाफदेहिता नै छैन, चाहिँ जनता प्रश्न गरे गरे जवाफ चाहिँ त्यो चाहिँ जनताले सरकारले चाहिँ त्यो तर्काको तर्काइ दरीमुनि हरेक प्रश्नहरू दरीमुनि लुकाएर चलिराखेको छ भनेदेखि त्यो त लोकतन्त्र त भएन नि। त्यसैले पहिलो कुरा त चाहिँ मतलब उनीहरू आफैतिर जान्छन्, उनीहरूले नै चाहिँ वास्तवमा चाहिँ यति गलत गरिराखेका हुन्छन् कि अब त्यो गलतको विरोधमा बोल्न नदिनको लागि मुख बन्द गर्नका लागि ल्याएको जस्तो भयो त। त्यसलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने किसिमले ल्याएको भए त हुन्थ्यो।
होइन त्यसलाई, किनभने सामाजिक सबैहरू मर्यादित हुनुपर्छ, सबै व्यवस्थित हुनुपर्छ, सबै आफ्नो चाहिँ नियमनमा चल्नुपर्छ, अनुशासनमा चल्नुपर्छ, सबैले चल्नुपर्छ। तर चाहिँ मतलब हामी जनताले पनि चल्नुपर्छ, ठिक हो त्यो हामी मान्छौँ, त्यो हामी नै भन्छौँ। तर चाहिँ के छ भन्नलाई भने छाडा हुनु भएन, उच्छृङ्खल हुनु भएन भन्ने कुरा त हामी पनि मान्छौँ। तर यहाँ त सरकारै चाहिँ मतलब अति अत्याचारी भएर आइरहेको छ, अनि त्यसबारेमा बोल्नै नदिने किसिमले आउँदाखेरि चाहिँ यो चाहिँ खतरनाक भयो भन्ने कुरा हो। र यो मलाई लाग्छ हेर्नु होला, यो चाहिँ धेरै ठुलो ड्रास्टिक चेन्ज भएर मात्रै पास हुनेछ।
विधेयक संशोधन हुन सक्ने सम्भावना या पुनर्लेखन हुन्छ, संशोधन हुन्छ भन्नुभयो, त्यस्तो सम्भावना देखिन्छ। तर एमाले कङ्ग्रेसका नेताहरू मौन छन्, उनीहरूको साथमा बहुमत छ।
होइन त्यो भनेर के गर्ने? अब यहाँ त कति केही कुरा त चाहिँ म चाहिँ संविधानको चाहिँ प्रावधानलाई नै नाग्न खोजेको पनि हामी देखिरहेका छौँ, एउटा कुरा। दोस्रो कुरा यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ
ए अहिलेको विधेयकमा संविधानका प्रावधानहरूलाई नै मिचेको जस्तो देखिन्छ।
मिच्न खोजेको प्रश्नै देखिन्छ। जस्तो एउटा के छ भने अभिव्यक्तिको स्वतन्त्रतालाई निर्बाध गरिएको छ, निर्बाध। त्यहाँनिर यस्तो चाहिँ त्यसलाई चाहिँ अलि अनेक किसिमका चाहिँ अङ्कुश लगाउने, त्यसमा जन्जिरहरू गर्ने, त्यसलाई चाहिँ बाँडछाँट गर्ने किसिमको चाहिँ मतलब संविधानले चाहिँ कल्पनै गरेको छैन। त्यसो हुनाले संविधानले कल्पना गरे भन्दा बाहिर गएर त्यसमा अनेक किसिमको अङ्कुश लगाउने, बाँडछाँट गर्ने किसिमको एउटा कुरा। अर्को कुरा यहाँ हेर्नुहोस् है, तपाईँको के छ भन्नलाई भने यो विधेयकले चाहिँ के गर्छ भन्नलाई भने के भनिरहेछ भने तपाईँको त्यसलाई चाहिँ मतलब कन्ट्रोल गर्ने, त्यसको कन्ट्रोल गर्ने चाहिँ को त भन्नलाई भने यो सञ्चार प्रविधि विभाग भयो होइन, सूचना प्रविधि विभाग हो। सूचना प्रविधि विभागको चाहिँ मतलब त्यो कर्मचारी त्यहाँ अब कर्मचारी अब भनौँ न त्यहाँको चाहिँ उपसचिव को को हुन्छ, उपसचिव एउटा होइन सहसचिव लेभलको हुन्छ होइन, त्यो चाहिँ मतलब त्यहाँ चाहिँ मतलब त्यो विभागको प्रमुख भनेको एउटा कर्मचारी, एउटा सहसचिव लेभलको कर्मचारी हुन्छ भनौँ न एउटा। त्यो कर्मचारीले कन्ट्रोल गर्ने भनेर राखेको छ। हेर्नुहोस्, अब त्यहाँ कन्ट्रोल गर्ने भनेर राखेको छ। कतिपय चाहिँ कस्तोसम्म छ भन्नलाई भने उसले गरेको कुरालाई प्रेस काउन्सिलले मान्नुपर्नेसम्मको चाहिँ त्यहाँ देखिन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् त कहाँ प्रेस काउन्सिलको चाहिँ मतलब हैसियत कुन ठाउँ हो। अब त्यहाँनिर एउटा कर्मचारी एउटा चाहिँ मतलब त्यसको प्रमुख, त्यो सूचना प्रविधि विभागको प्रमुख भनेको विभागको सबभन्दा माथिल्लो टप प्रमुख, सबभन्दा शीर्षस्थ चाहिँ प्रमुख भनेको चाहिँ को छ भने सहसचिव लेभलको हुन्छ, त्यहाँ हुन्छ, आजसम्मको त्यही परम्परा छ। भनेपछि एउटा सहसचिव लेभलको चाहिँ कर्मचारीले चाहिँ मतलब उसले जे त्यहाँ उसलाई त्यहाँ पुरै यसको ऐनको चाहिँ अधिकार, यसलाई चाहिँ मतलब कन्ट्रोल गर्ने, नियमन गर्ने अधिकार चाहिँ उसलाई दियो। उसलाई दिएपछि उसले गरेको निर्णय कसले मान्नु पर्ने? प्रेस काउन्सिलले मान्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यहाँसम्म छ। र अर्को कुरा कतिपय कुराहरू चाहिँ कस्तो भन्नलाई भने नि, अब यो हाम्रो के हो त, प्रेस के हो, प्रेस के हो? अब प्रेसलाई पनि त अलिकति चाहिँ त्यहाँनिर ठाउँ दिनु पर्यो। प्रेस सबै घालमेल गरेर लिएर आएको छ, सामाजिक सञ्जालमा चाहिँ म चाहिँ भनेर त्यहाँनिर अलिकति हाम्रो चाहिँ प्रेसका कुराहरू पनि आउलान्। अब अनलाइन खबर, अनलाइन समाचारहरू, अनलाइन न्युज पोर्टलहरू छन्, अनलाइन न्युज पोर्टलहरू छन्, युट्युबहरू छन्, युट्युबहरूमाहरू छन्।
YouTube, online portal, Facebook, TikTok समग्रतालाई नै एकै ठाउँमा राखे जस्तो देखिन्छ।
एकै ठाउँमा राख्दाखेरि त भएन नि, त्यो पनि अलिकति चाहिँ परिभाषित गर्नुपर्ने कुराहरू कतिपय कुराहरू
अब त लाइक कमेन्ट गरेकै भरमा पनि 5 लाख रुपियाँ जरिवाना,
त्यही त हो त, त्यही त। अब चाहिँ अब त्यसो गर्दा त्यो त सम्भव छैन, त्यो त हुँदै हुँदैन।
त्यो सम्भव छ?
त्यो त अब कुरा के छ भनेदेखि त्यो त जसले यदि गलत चाहिँ म चाहिँ सूचना चाहिँ आएको छ भने जसले सूचना प्रवाह गर्यो होइन, त्यो फर्स्ट चाहिँ म चाहिँ इन्फर्म चाहिँ जसले गरेको छ, फर्स्ट चाहिँ नि पहिलो इन्फर्मरलाई पो पर्छ त, पहिलो जहाँबाट चाहिँ ओरिजिन भयो, जहाँबाट उत्पादन भयो, जहाँबाट त्यही त सेयर गर्नेहरूलाई त कारवाही गर्ने, सेयर गर्नेलाई कारवाही गर्ने भनेको नि वाहियात मात्रै होइन, यो खतरनाक कुरा हो।
सेयर गर्नेहरूलाई पनि कारबाही छ, 25 लाखसम्म जरिवाना।
किनभनेदेखि अब उसलाई चाहिँ कारवाही नछुने, यहाँ त कस्तोसम्म भयो भने। अनि अर्को कुरा फेरि के छ भने यहाँ अर्को चाहिँ जुन छ नि हाम्रो चाहिँ मतलब यो विद्युतीय कारोबार ऐनहरू यिनीहरू छन् नि त, अब यिनीहरू ऐनलाई पनि ख्याल नगरेको देखिन्छ कि यिनीहरूमै कतिपय प्रावधानहरू छ भनौँ न।
एन
हाम्रो चाहिँ व्यक्तिगत गाली बेइज्जतीका कुराहरूमा पनि हाम्रो चाहिँ मतलब ऊ छ होइन, साइबर अपराध छ कि व्यक्तिगत गाली बेइज्जतीमा चाहिँ जान सक्ने ठाउँहरू धेरै छ, छँदैछ।
साइबर अपराधै आकर्षित हुन्छ।
अब त्यहाँ भइरहेको व्यवस्थालाई फेरि यहाँनिर चाहिँ मतलब ल्याएर ती अब त्यहाँ हुँदा हुँदै फेरि यहाँ किन ल्याउनु पर्यो भन्ने कुरा पनि छ के, त्यो डुप्लिकेसन।
यो सामाजिक सञ्जाल विधेयक आउँदैमा नेपाली जनताले जुन नेताहरूप्रति जुन आक्रोश पोख्छन्, जुन रोस्ट गरिरहेछन्, जुन टोलहरू बनाइरहेछन् त्यो रोकिन्छ कि यिनीहरूले त्यो रोक्नकै लागि भनेर त्यो मानसिकताले ल्याएका हुन्?
हजुर, एकदम एकदम यो चाहिँ हुनुपर्ने चाहिँ के छ भने अहिले राष्ट्रको आवश्यकता भनौँ, अब माग भनौँ, अहिले समयको माग चाहिँ के हो भनेदेखि यसलाई मर्यादित गर्नुपर्छ, व्यवस्थित हुनुपर्छ, यसलाई यो पनि यसको पनि अनुशासनमा रहनुपर्छ भन्ने कुरा चाहिँ माग हो। तर यहाँ त कस्तो चाहिँ मतलब त्यसमा स्वार्थ कस्तो घुसाइयो भन्नलाई भनेदेखि अब चाहिँ मतलब सरकारका यी नेताहरूले गरेका गलत क्रियाकलापको बारेमा आवाज उठायो टिप्पणी गर्यो भने अनि त्यसलाई चाहिँ ठेगा लगाउने त्यो हिसाबले आयो, लक्ष्य त्यो राखियो। लक्ष्य त्यो हुनु हुँदैन थियो, लक्ष्य यसलाई मर्यादित र व्यवस्थित गर्ने हिसाबले आउनु पर्थ्यो। व्यवस्थित गर्ने यसलाई भनौँ हरेकले हामीले अनुशासनमा रहनुपर्छ, हरेकले आफ्नो मर्यादाको सीमामा रहनुपर्छ, सबैले रहनुपर्छ, व्यक्ति व्यक्ति हरेक नागरिकले रहनुपर्छ, त्यो त सही हो। तर त्यसको नाममा चाहिँ के छ भन्नालाई पनि उनीहरूलाई चाहिँ मनपरी गरिरहनु पाउने, अरूलाई चाहिँ टुलटुल हेरेर बस्नुपर्ने, अनि गलत गरेको कुरामा चाहिँ त्यसको बारेमा कुनै प्रतिक्रिया दिन नपाउने, आवाज उठाउन नपाउने। अब यो चाहिँ वास्तवमा यो भनेको कस्तो भयो भन्नलाई भने यो भनेको चाहिँ एउटा सर्वसत्तावाद शासन हो, यो के सर्वसत्तावादी शासन हो। र एउटा कुरा चाहिँ हेर, तपाईँ पोलिटिकल साइन्समा हेर्नुहुन्छ भनेदेखि पोलिटिकल साइन्समा के देखिन्छ भन्नलाई भनेदेखि तपाईँको निरङ्कुश तानाशाहीभन्दा अब यो सर्वसत्तावादी शासन चाहिँ 10 गुणा बढी डरलाग्दो हुन्छ भनेर भनेको छ। सर्वसत्तावादी शासन लोकतन्त्रको आवरणमा चल्ने, लोकतन्त्रको आवरणमा चल्ने सर्वसत्तावादी शासन तपाईँको निरङ्कुश तानाशाहीभन्दा दशौँ गुणा बढी डरलाग्दो हो भने
ए अहिलेको सरकार तानाशाही प्रवृत्तिमा जान खोज्यो।
यो दक्षिण एसियामै अहिले त्यस्तो छ। हेर्नुहोस्, दक्षिण एसियामै, नेपालमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, पाकिस्तानमा पनि त्यहाँ चाहिँ अब कसरी लोकतन्त्र भनेको छ, उहाँ पनि गणतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, तर चाहिँ लोकतन्त्रको आवरणमा, आवरण चाहिँ लोकतन्त्र गणतन्त्रको हुन्छ आवरण चाहिँ। अनि भित्री हेर्नुहोस् त, पाकिस्तानमा हेर्नुहोस्, पाकिस्तानमा इमरान खानको PTI त्यो पार्टी, तिनीहरूका कार्यकर्ता त्यो सबै ध्वंस खरानी बनाउनुहरूलाई धुलो पिठो बनाउनु भनेर सरकार यसरी लागेको छ। तपाईँको चाहिँ अब यी भारतमा तपाईँको चाहिँ आम आदमी पार्टीलाई सिध्याएरै छाप छोडेर सरकार लाग्छ हेर्नुहोस्, अब त्यो चाहिँ लागिरहेको छ। भनेपछि अब यहाँ के छ भन्नलाई भने नि, अब त्यहाँ तपाईँको चाहिँ म चाहिँ उहाँ बङ्गलादेशमा अमेरिकाको इसारामा त्यो अर्को एउटा चाहिँ शेख हसिनाको पार्टीका मान्छेहरूलाई र त्यहाँ हिन्दूहरूलाई चाहिँ गरेछ, सरकारै लागेको छ, सरकार अब यो चाहिँ कस्तो भने कन्सपिरेसी थ्योरीमा चलिरहेको हुन्छ। यो चाहिँ कस्तो नेपालमा अहिले जुन चलिरहेको छ यो भनेको चाहिँ के छ भन्नलाई भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ। र यो चाहिँ यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन जुन हुन्छ त्यो कन्सपिरेसी थ्योरीमा चलेको हुन्छ। कन्सपिरेसी, यसमा षड्यन्त्रका तानाबाना बुन्न चाहिँ असाध्यै चौपट्टै सिवाल हुन्छ। यति षड्यन्त्र किन भन्नलाई भने आवरण चाहिँ लोकतन्त्रको आवरण देखाउनु छ, अनि भित्री कर्म दुष्कर्म चाहिँ मतलब उनीहरूको चाहिँ के छ भन्नलाई भने असहमतलाई सिद्ध्याउने, आफ्नो मनोमानी गर्ने, असहमतलाई सिद्ध्याउने, त्यो पनि चाहिँ मतलब लोकतन्त्रको आवरणभित्र गर्नु परेको छ उनीहरू।
यत्रो विधेयक आउँदै गर्दा पनि किन पहिला चर्को स्वरका सुनिने गगन थापा मौन छन्?
त्यही त अब गगन थापाजीका त्यो बेलाका अभिव्यक्ति, उहाँले लेखेका ट्विटहरू, उहाँका अभिव्यक्तिहरू, त्यो जम्मा भिडियो क्लिप्सहरू हामीसँग
अहिले त गगन विश्वप्रकाशहरूका त भाइरल भइरहेछन् ती क्लिपहरू।
छ त, हामीसँग छन् होइन, हामीसँग छन्। त्यो अहिले अरूले हाली पनि रहेछन्, अहिले रिपोस्ट गरिदिरहेछन्। अनि यहाँ फेरि यस्तो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ भन्नलाई भने यो लाज घिन पचाएपछि मुख्य कुरा चाहिँ के हुन्छ भने हाम्रो गाउँघरमा एउटा कुरा के छ भन्नलाई भने एउटा कुरा मात्रै हो, एउटा कुरा मात्रै चाहिँ मतलब त्यसपछि जे गरिनुहुन्छ भन्ने कुरा हो। एउटा कुरा लज्जा, एउटा कुरा त्याग्नुपर्छ, त्यसपछि मान्छेले जे पनि गर्न सक्छ, निर्घिणी भएर आउँछ, घिनलाग्दो भएर नि आउन सक्छ, जे पनि गर्न सक्छ, निर्घिणी भएर एकदम चाहिँ मतलब त्यो लाज घिन पचाइसकेको अवस्थामा जब मान्छेले लाज घिन पचाइसक्छ, लाज शरम पचाइसक्छ, अनि उसले जे पनि गर्छ भन्ने कुरा यहाँ हेर्नुहोस्। अब कुरा के हुन्छ भन्नलाई भने यदि चाहिँ जिम्मेवार व्यक्ति र यस्तो लाजघिन पचाएको व्यक्तिमा फरक कसरी हुन्छ भन्नलाई भने जिम्मेवार व्यक्ति सेन्सिटिभ हुन्छ। जिम्मेवार व्यक्तिले हो भने जब ती हिजो आफैले भनेका भर्खर हिजो अस्ति मात्रै भर्खर बोलेका कुराहरू जम्मै भिडियो आउँदाखेरिमा हिजो अस्ति मात्रै उहाँले लेखेका चाहिँ ती पोस्टहरू चाहिँ उहाँ पब्लिस गरेका पोस्टहरू उहाँले चाहिँ फेरि अगाडि ल्याइदिँदाखेरिमा उहाँहरूले अलिकति चाहिँ म चाहिँ त्यसमा चाहिँ रियलाइज गरेको, गिल्टी फिल गरेको, रियलाइज गर्दैन नि, रियलाइज गर्दैन। यस्ता चाहिँ यस्तो चाहिँ कन्सपिरेसी थ्योरीमा चलेको ठाउँमा चाहिँ रियलाइजेसन हुँदैन।
कन्फेस त कहिल्यै गर्दैन। तपाईँले यस्तो हाम्रो दक्षिण एसियामा जुन हाम्रो कन्सपिरेसी थ्योरीमा चलिरहेका छ, आवरण एउटा हुन्छ, लोकतान्त्रिक आवरणभित्र चाहिँ म चाहिँ जसरी चलिरहेको छ चाहिँ एउटा यसलाई भन्छ सर्वसत्तावादी शासन, लोकतन्त्रको आवरणमा चलिरहेको सर्व। यसमा तपाईँले कन्फेस गरेको देख्नु भएको छ? कन्फेस तपाईँले जुन प्रश्न उठाउनु भयो यो त वास्तवमा ठुलो प्रश्न उठाउनु भयो तपाईँले, एकदम संवेदनशील एकदम ग्रेट प्रश्न उठाउनु भयो यो त। किनभने भर्खर हिजो अस्ति मात्रै उहाँहरूले बोलेको भिडियो हामीसँग हालिरहेको छ। हिजो वास्तविक भर्खर उहाँहरूले पब्लिस गरेका चाहिँ स्ट्याटस, उहाँले लेखेका पब्लिस गरेका स्ट्याटसहरू फेरि रिपोस्ट गरिरहेछन् र उहाँहरूलाई अगाडि हालिदिइरहेछन्, उहाँहरूलाई नै पठाइरहेछन्। अनि उहाँहरू चाहिँ मतलब त्यसलाई चाहिँ पन्छाएर पन्छाएर तर्काएर पन्छाउँदै पन्छाउँदै हिँडिराख्नु भएको छ उहाँहरू। भने मतलब यो चाहिँ लाज शरम नभएकाहरूले हो नि। अनि हिजो त भर्खर हिजो अस्ति मात्रै तपाईँहरूले यो लेख्नु भएको थियो, हिजो अस्ति मात्रै तपाईँहरूले बोलेको भिडियो यो हेर्नुहोस् भनेर ल्याउँदाखेरि उहाँहरू चाहिँ त्यसलाई पन्छाउँदै पन्छाउँदै आफैले बोलेको कुराहरू आफैलाई चाहिँ लाज पनि छैन। अब
यो विधेयक कथम कदाचित पास भइहाल्यो भने के हुन्छ?
होइन, एउटा के छ भने अब यो जुन अहिले जसरी आइरहेका छ, अहिलेको सरकार जुन किसिमले सर्वसत्तावादी शासन चलिरहेका छ, लोकतन्त्रको आवरण लोकतन्त्रको र सर्वसत्तावादी शासन चलिरहेको छ।
कङ्ग्रेस एमाले सर्वसत्तावादी शासन चलाउँछन्, लोकतन्त्रका लागि लडेका पार्टीहरू हुन्।
अहिले चलिरहेको होइन, लोक के अरे कङ्ग्रेस एमाले मात्रै नभनौँ, यहाँ त के छ भन्नलाई भनेदेखि अर्को वादी फलानु वादी पनि चाहिँ चलाउँछ। किन भन्ने होला भनेदेखि अहिले दक्षिण एसियामै चलिरहेको छ। मैले अहिले भर्खर भनेँ नि, तपाईँको चाहिँ मतलब अब नरेन्द्र मोदी के हो त, गोदी मिडियाहरू के हो त, यहाँ बाह्र भाइ मिडिया के हो, सबै तयार भएर बसेको छैन। यहाँ बाह्र भाइ मिडिया वा गोदी मिडिया तपाईँको चाहिँ पाकिस्तानमा त्यस्तै छ, पाकिस्तानमा त्यस्तै छ, तपाईँ बङ्गलादेशमा हेर्नुहोस् त्यस्तै छ, बङ्गलादेशमा अहिले त्यस्तै छ, दक्षिण एसियामै त्यो छ। तपाईँले यहाँ नेपालको मात्रै कुरा पनि होइन, नेपालमा पनि त्यो फलानु फलानु मात्रै पनि होइन, यहाँ त प्रायः सबै छ, प्रायः सबै यहाँ चाहिँ मतलब सत्तामा गएपछि गर्ने त्यस्तै देखिन्छ, यहाँ त त्यही नेचरको देखिन्छ। उनीहरूको चाहिँ मतलब त्यो शैली त्यही नै अपनाउँछन्, त्यही नेचरका छन् र त्यो उनीहरूका सोच पनि त्यस्तै देखिन्छ। र यो चाहिँ वास्तवमा के छ भन्नलाई पनि लोकतन्त्रको आवरणमा सबभन्दा डर लाग्दो चाहिँ स्थिति चाहिँ हो। र यो अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो के चाहिँ यो पास भयो भने के हुन्छ भन्ने प्रश्न उठाउनुभयो, के हुन्छ भन्नलाई पनि यिनीहरू चाहिँ झन् झन् चाहिँ मतलब यो जुन अहिले चाहिँ सर्वसत्तावादी शासन जुन छ त्यो सर्वसत्तावादी शासन झन् चर्को भएर जान्छ, यति चर्को भएर जान्छ कि अब एउटा उकोस मुकोसको स्थिति हुन्छ जनतामा। किनभने अहिलेसम्म त कमसेकम देखेको कुराहरू, लागेका कुराहरू, चित्त नबुझेका कुराहरू, उनीहरूलाई खड्केका कुराहरू उनीहरूले व्यक्त गरे, एउटा निकास त थियो, व्यक्त गरिराखेका थियो, त्यो निकास त थियो। निकास रहित अवस्थामा पुग्दाखेरि के हुन्छ त? त्यो गुम्सिएको चाहिँ पछि चाहिँ गुम्सिन्छ, त्यो गुम्सिएर पछि चाहिँ कालान्तरमा त्यो चाहिँ विस्फोट हुन्छ, जसरी चाहिँ म चाहिँ ज्वालामुखी विस्फोट भए जस्तो हुनसक्छ। त्यसले गर्दाखेरिमा त्यो धेरै चाहिँ यस्ता दमनकारी कुराहरू चाहिँ यिनीहरूले सोच्नु हुँदैन थियो भनेर भन्छु। किन भन्नलाई भने समय धेरै अगाडि बढिसकेको छ, अब हिजोको अवस्था रहेन। अब अहिले चाहिँ वास्तवमा उहाँहरूले सोझै गर्न नसके पनि घुमाएर गरिराख्नु भएको छ, झन् डरलाग्दो हुन्छ। तपाईँको जसरी झन् डरलाग्दो किन हुन्छ भन्नलाई भने नि, निरङ्कुश तानाशाही र यो चाहिँ मतलब यो लोकतन्त्रको आवरणमा चल्ने सर्वसत्तावादी शासनमा यो चाहिँ झन् डरलाग्दो, यो चाहिँ किन बढी डरलाग्दो भने निरङ्कुश तानाशाहीमा डिमार्केसन हुन्छ।
ए राणा शासनभन्दा पनि बढी हुन्छ नेपाली ठ्याक्कै बुझ्ने हिसाबमा,
निरङ्कुश तानाशाहीमा चाहिँ के हुन्छ, डिमार्केसन हुन्छ, डिमार्केसन हुन्छ र त्यो पहिल्यै प्रष्ट गरिएको हुन्छ। डिमार्केसन पहिल्यै प्रष्ट क्लियर कट एकदम छर्लङ्ग पारिएको हुन्छ यो डिमार्केसन भनेर। अनि त्यो डिमार्केसन सबैले बुझिसकेका हुन्छ र त्यो डिमार्केसनमा ननागुन्जेलसम्म, डिमार्केसन चाहिँ सीमा ननागुन्जेलसम्म के पनि गर्दैन त्यो निरङ्कुश तानाशाहीले, के पनि गर्दैन। त्यो डिमार्केसन जुन क्लियर कट डिमार्केसन छ त्यहाँ प्रवेश नगरुन्जेलसम्म, त्यहाँ उल्लङ्घन नगरुन्जेलसम्म, त्यतातिर नजाउन्जेलसम्म केही पनि गर्दैन। एउटा निर्धक्क ढुक्कसँग अगाडि बढेको हुन्छ उनीहरूको डिमार्केसन। यहाँ त डिमार्केसन पनि हुँदैन, यहाँ त झन् लोकतन्त्र भनेको छ हेर्नुहोस्, ए बाहिर बाहिर लोकतन्त्र भनेको छ, भित्रभित्र जाने झन् कन्सपिरेसी थ्योरीमा चलिरहेको छ। यो चाहिँ झन् डर लाग्दो हुन्छ, किनभने तिनीहरूको त डिमार्केसन भयो नि। अनि डिमार्केसन भएपछि त्यहाँबाट उता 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 नगरुन्जेल केही गर्दैन भन्ने कुरा त ढुक्क भयो नि त, यहाँ त ढुक्क हुने अवस्था पनि भएन। त्यसले गर्दाखेरि त्योभन्दा पनि तपाईँले जुन प्रश्न उठाउनुभयो, यदि यो चाहिँ मतलब यस्तै पास भयो भने के हुन्छ भन्ने कुरामा चाहिँ अत्यन्त डरलाग्दो, अझै डरलाग्दो स्थिति चाहिँ बन्दै जाने अवस्था छ।
जनताले ठ्याक्कै बुझ्ने हिसाबमा यो जुन विधेयक आइसकेपछि कतिपयले चाहिँ राणा शासनको झझल्को भनेर पनि रिपोस्ट गरिरहेछन्। जनताले बुझ्ने हिसाबमा राणा शासनभन्दा नि खतरनाक हुन्छ ओली शासन यदि यो पास भयो भने।
त्यही त मैले अहिले भर्खरै भने तपाईँहरूलाई कि चाहिँ वास्तवमा यो हाम्रो पोलिटिकल साइन्समै हामी चाहिँ सबैले भन्दै आएको कुरा हो, पोलिटिकल साइन्समै छ कि तपाईँको चाहिँ के छ भन्नलाई भने यो निरङ्कुश तानाशाही भन्दा पनि धेरै डरलाग्दो हुन्छ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन।
तर केपी ओली आफूले 14 वर्ष जेल बसेको म लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, बोल्न पाउने जनताको हकको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि उनै प्रधानमन्त्री छन् आज। उनले नै जनताको यो बोल्न पाउने अधिकारलाई खोज्न खोज्लान् र यो सामाजिक सञ्जालमा अलि बढी नै अराजकता भयो, परिवारका मान्छेहरू नै बसेर हेर्न सक्ने परिस्थिति भएन, त्यसलाई नियमन गर्न मात्रै पनि त खोजे हुन सक्छ सरकारले।
अब त्यति होइन, हामीले चाहिँ सकारात्मक सोचमै चाहिँ म चाहिँ यो चाहिँ मैले अघि पनि भने यो चाहिँ समयको माग एकातिर होइन, अहिले आवश्यकता एकातिर, तर उहाँहरूले त्यसैमा चाहिँ के छ भन्नलाई भने धेरै आफ्नो स्वार्थ घुलमिल गर्नु, असाध्यै आफ्नो स्वार्थ घुलमिल गर्नु, त्यति मात्रै गर्नु पर्थ्यो।
हामीले सकारात्मक रूपमा सोच्न सकिँदैन।
जस्तै एउटा कुरा कस्तो हुन्छ भन्नलाई भने एउटा समयको चाहिँ माग एउटा हुन्छ। जस्तो एउटा म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। 64 साल पछि तपाईँको चाहिँ प्रचण्डको चाहिँ उसमा नेतृत्वमा सरकार थियो भनौँ न। हामी सबैले एउटा चाहिँ के गरिरहेको थियौँ भनेदेखि त्यो दक्षिणा भेटी, पशुपतिको दक्षिणा भेटीको चाहिँ पारदर्शी हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, नियमन गर्नु पर्यो, त्यसलाई हरेक दिन चाहिँ म चाहिँ त्यसमा चाहिँ मजाले उसो राख्नु पर्यो, हरेक दिन चाहिँ दाखिला भएको पारदर्शिता पनि देखाउनु पर्यो, दिनदिनैको हिसाब वेबसाइटमा राखिदिनु पर्यो, दिनदिनैको हिसाब चाहिँ म सबैको अगाडि त्यो पैसा चाहिँ मजाले दाखिला भएको देख्नु पर्यो सबैको अगाडि। त्यहाँनिर चाहिँ साथीहरू जम्मै बसेर चाहिँ त्यसरी बसेर सबैको अगाडि चाहिँ त्यो चाहिँ पैसा चाहिँ गर्नु पऱ्यो, दाखिला गर्नु। अब हामीले त्यो भनेको ठाउँमा उनीहरूले चाहिँ के गरे त भन्नलाई भनेदेखि आफ्नो मान्छे चाहिँ मजाले त्यो राख्ने, पुजारी फेर्ने, अब आफ्नो मान्छे पुजारी राख्ने, माओवादीको मान्छे पुजारी राख्ने। अब कहाँको माग छ, माग एउटा छ, त्यसलाई व्यवस्थित गर्ने, नियमन गर्ने, त्यसलाई पारदर्शी गर्ने, त्यसको अपडेट गर्ने, हिसाब हरेक दिनको हिसाब चाहिँ म त्यहाँ वेबसाइटमा राखिदिने र त्यो चाहिँ पैसा त्यहाँ सबैको अगाडि गन्ने भनेर चाहिँ म जुन भनेको छ त्यो पैसाको हिनामिना हुन नदिने भनेर चाहिँ त्यसको कुराको माग भएको ठाउँमा त्योभन्दा नागेर उहाँहरूले चाहिँ अर्को गर्नु, त्यो गर्ने नाममा अर्को गर्नु भयो। माग एउटा छ, आवश्यकता एउटा छ, अनि उहाँहरू चाहिँ माओवादीको मान्छे पुजारी राख्नु। अब यसरी चाहिँ के छ, त्यहाँ त स्वार्थको घालमेल भयो नि त। आवश्यकता एउटा, माग एउटा, सबैको जनताको माग एउटा छ, त्योलाई नागेर उहाँहरूको स्वार्थ चाहिँ अब यस्तै भएको छ यहाँ। यो अहिलेको यसमा चाहिँ के छ भन्नलाई भनेदेखि यो ठिक हो, केही कुरा मैले अघि पनि भने, यसलाई चाहिँ के छ भने हरेक विषयवस्तुहरूको आफ्नो मर्यादामा रहनुपर्छ, हरेक विषयवस्तुहरू एउटा नियममा चल्नुपर्छ, एउटा ट्र्याकमा चल्नुपर्छ, सबै कुराहरूले चाहिँ आफ्नो सूत्रमा हेर्छ, आफ्नो चाहिँ अनुशासनमा रहन्छ, अनुशासन उल्लङ्घन गर्दैन, एउटा नागरिकले पनि गर्दैन। त्यसले गर्दाखेरि त्यसको आवश्यकता छ, एउटा राष्ट्रिय चरित्रको निर्माण हुनुपर्छ, राष्ट्र पनि एउटा अनुशासनमा रहनुपर्छ, नेताहरू झन् बढी हुनुपर्छ, त्यो त माग हो। तर उहाँहरू त्यसलाई नागेर के गरिरहनु भएको छ भने जनताको मुख मात्रै बन्द गर्ने, जनतालाई मात्रै तर्साउने, आफूले चाहिँ मन परी गर्ने हिसाबबाट आउँदा उल्टो हो नि त। जसरी चाहिँ मतलब त्यहाँ माग एउटा थियो पशुपतिको लागि जनताको माग, तर उहाँहरूले त्यसलाई छोडेर अर्को गर्नु खोज्यो, त्यस्तै भएको छ यो। त्यसले गर्दाखेरिमा चाहिँ के छ भन्नलाई भने गर्न पर्ने कुराहरू हो, आवश्यकता छ, तर आवश्यकताभन्दा उहाँहरूले चाहिँ आफ्नो स्वार्थ चाहिँ बढी घुसाउनु भन्ने आपत्ति चाहिँ त्यसमा हो।
माओवादी लगायतका प्रतिपक्षी दलहरूले यो सरकारले काम गर्न सकेन, यो सरकार ढल्छ, प्रचण्डले त दिनकै जस्तो भन्नुहुन्छ यो सरकार ढल्छ भनेर, केपी ओलीले फेरि रिप्लाई दिनुहुन्छ यो सरकार ढल्दैन, 84 पछि ढल्छ भन्नुहुन्छ, चुनावपछि 84। हिजो अस्ति त एउटा फोटो पनि सार्वजनिक भयो, नेपालमा दुईटा प्रधानमन्त्री छन् कि जस्तो, शेरबहादुर देउवा र ओली, समान साइजका कुर्ची एकै ठाउँमा।
ए देखेँ।
कसरी हेर्नुपर्छ यो विषयलाई?
अनि यसो छ हेर्नुहोस्, अब उहाँहरूको चाहिँ मतलब हैसियत चाहिँ नि अब समानै भन्नु पऱ्यो। अब समान भन्नु, अब उहाँहरू गठबन्धनको सरकार हो, यो गठबन्धनको सरकार भएपछि अब उहाँहरूको समान हैसियत किन भन्नलाई भनेदेखि यो डिफ्याक्टो र डिजुरे भन्ने शब्द चाहिँ यो टर्मिनोलोजी लेगल टर्मिनोलोजी लेगल त्यहाँ चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको कतिपय कामहरू कस्ता हुन्छन् भने हाम्रो व्यवहारमा, हाम्रो आफ्ना चाहिँ व्यवहारमा चाहिँ कस्तो हुन्छ भन्नलाई भने तपाईँको चाहिँ सबै कारोबार एउटाले हेरिराखेको छ, तर त्यसको वास्तविक मालिक चाहिँ अर्कै हुन्छ, कारोबार हेरेर सबै गर्छ, पुरा म्यान्डेट छ उसलाई।
भनेपछि डिफ्याक्टो र डिजुरी भने जस्तो अब चाहिँ मैले खास चाहिँ मतलब त्यो खोज्दै गयो भने त्यसको खास मालिक चाहिँ एउटा छ, तर सम्पूर्ण काम एउटाले गर्छ भने जस्तै अब यहाँ चाहिँ त्यस्तै हुन्छ। हेर, डिफ्याक्टो डिजुरी अब उनीहरूको चाहिँ मतलब यो चाहिँ अब यसलाई चाहिँ अन्यथा नसोचौँ, किनभने गठबन्धनको सरकार हो, त्यसलाई चाहिँ नसोचौँ। तर एउटा कुरा चाहिँ के छ भने
ए यो सरकारको वास्तविक मालिक शेरबहादुर देउवा हुन्, काम चाहिँ केपी ओलीले गरिरहेछन् भन्न खोज्नुभयो।
हो त एकदम ठिक भन्नु, सही भन्नु, त्यही हो, त्यही हो, त्यही हो, त्यही ठ्याक्कै त्यही हो, त्यही हो। देख्नु भएन तपाईँको चाहिँ मतलब यहाँ
ए त्यही भएर केपी ओलीले समान हैसियतको कुर्सी ल्याएर राखे।
एकदम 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 त्यही नै हो, त्यही नै हो, डिफ्याक्टो डिजुरे
उनले त आफ्नो नजिक नजिक गएपछि त अरू मान्छेहरू राख्न पनि चाहन्थेनन्, कुर्सी आफ्नो अरूको भन्दा अलि ठुलो बनाउनु खोज्थे भन्ने समाचारहरू पनि बाहिरिन्थे।
र एकदम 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 सही सही बुझ्नुभयो, ठ्याक्कै त्यही हो। अनि अर्को कुरा जुन अर्को यसैमा तपाईँले अर्को सोध्नुभयो नि, तपाईँले चाहिँ प्रतिपक्षहरूले प्रचण्डले सरकार चाहिँ ढलिहाल्छ भन्ने किसिमको। अब यसो छ हेर्नुहोस्, के छ भन्नलाई भने यो अब सरकारको अङ्कगणितीय हिसाबले यो सरकार बलियो छ, यो सरकार फेरि म चाहिँ कमजोर छैन। अर्को कुरा चाहिँ के छ भन्नलाई भने जबसम्म शेरबहादुर देउवालाई रिझाएर उहाँले चाहिँ मतलब केपी ओली चाहिँ ले शासन चलाइरहनुहुन्छ, शेरबहादुर देउवालाई रिझाएर चलाउन्जेलसम्म चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसकै नेताहरू उफ्री पाफ्री गरे पनि यो सरकारको चाहिँ म चाहिँ यो कुनै आँच आउँदैन, कुनै आँच आउँदैन। यो सरकार चाहिँ गइ नै रहन्छ। खालि मुख्य शर्त एउटै मात्रै हो, शेरबहादुर देउवालाई रिझाएर यो शासन अगाडि बढुन्जेलसम्म, शासन सञ्चालन गरुन्जेलसम्म यहाँ चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसकै पनि त चाहिँ म चाहिँ यहाँ विरोध त भित्रभित्र भएको हो नि त। तपाईँको उसमा भयो, तपाईँको चाहिँ संविधान संशोधन अब हुँदैन, 87 नभए हुँदैन भनेर फ्याट्टै बोलिदिनु भयो। त्यसरी अब गठबन्धनको पहिलो एजेन्डामै त्यसरी चाहिँ एक्लै बोल्ने भनेर चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू त कराए, तर कराए पनि शेरबहादुर देउवा नबोलुन्जेलसम्म अथवा शेरबहादुर देउवाले यसमा आपत्ति नगरुन्जेलसम्म के कराएर केही भएन।
सामाजिक सञ्जाल विधेयक जुन हिसाबले पहिला सूचना सञ्चार विधेयक भनेर प्रधानमन्त्री केपी ओली हुँदा, पहिला नेकपाको सरकार हुँदा पनि यही विधेयक आएको थियो।
हजुर
त्यति बेला कङ्ग्रेसले विरोध गरेको थियो, अहिले मौनता साँधिरहेछ। कङ्ग्रेस तुलनात्मक हिसाबमा आफूलाई लोकतन्त्रवादी प्रजातन्त्रवादी भन्छ। स्वभावैले कम्युनिस्टहरूले केही नियमन गर्न खोजे भने कङ्ग्रेस त अलिक खुला हुन पर्ने, कङ्ग्रेस पार्टीको तर्फबाट पनि कुनै अभिव्यक्ति नआउने, ऊ सरकारमा सहभागी हुने र गगन थापा, विश्वप्रकाश जस्ता मान्छेहरू पनि मौन बस्ने।
पर्ने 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 नआउने बस्ने
यो चाहिँ खास के हो? यो गठबन्धनलाई निरन्तरताका लागि मात्रै हो कि अब चाहिँ हाम्रो पनि बढी आलोचना हुन लाग्यो, बरु यो नयाँ राजनीतिक दलहरू पनि यही सामाजिक सञ्जाल मार्फत उदाउन लाए, यसलाई पनि रोक्नको लागि पनि यो विधेयक आवश्यक छ भन्ने बुझाइले एमाले कङ्ग्रेसको समान बुझाइ भएको के जस्तो लाग्छ?
मौन एकदम मौन। यो चाहिँ वास्तवमा के छ भन्नलाई भने उनीहरूले यसलाई मर्यादित गर्ने हिसाबले आएको हो भनेदेखि त एउटा कुरा हुन्थ्यो वास्तवमा, होइन? मर्यादित गर्ने हिसाबले आएको भएदेखि त्यो सोचबाट त्यो मनसाबाट आएको भए। तर यहाँ तपाईँले भन्नुभए जस्तै वास्तवमा के छ भने हाम्रो आलोचना चाहिँ मतलब धेरै हुने भयो, किनभने अब आलोचना अब भइरहेछ र अझै आलोचना बढ्ने भयो भन्ने किसिमको चाहिँ उनीहरूको सोच आउनु पनि स्वाभाविक हो। किनभनेदेखि उहाँहरूले एकपछि अर्को गलत नै गर्दै जानुभएको छ र त्यो गलतको पर्दाफास आजकलका जनताहरू अत्यन्त चेतनशील भयो कि साह्रै चेतनशील भए, बुझ्ने भयो, उनीहरूले यो सही गलत छुट्याउन सक्ने भयो, छुट्याउन सक्ने भएर तात्तातै चाहिँ मतलब केलाएर तुरुन्तै 24 घन्टाभित्रमा त्यसको चाहिँ आन्द्रा भुँडी मुटु कलेजो ल्याएर सबै ल्याएर यति यति चाहिँ सही हो, यति त ठाडै गलत हो भनेर 24 घन्टाभित्र चाहिँ केलाएर जनताको अगाडि छ्याङ्गै राखिदिने भए। त्यसले गर्दा चाहिँ यी सरकार त नाङ्गिने भयो नि त जनताको अगाडि, किनभने गलत त अब गर्ने नै भयो। किनभने उनीहरूको चाहिँ मतलब के छ भने उनीहरूको अलिकति सर्वसत्तावादी शासनै हो। सर्वसत्तावादी शासनमा अलिकति चाहिँ उनीहरूबाट एउटा कन्सपिरेसी हुन्छ, आफ्नो स्वार्थको प्रयोग बढी हुन्छ। देख्नु भएन तपाईँको आफ्ना मान्छेहरूलाई जोगाउनलाई के गरिरहेका छ, आफ्ना मान्छेहरूलाई जोगाउनको लागि देखिहाल्नु भयो। र अर्को चाहिँ असहमतलाई त्यसलाई चाहिँ नसिद्ध्याइ हुँदैन भनेपछि त्यसलाई सिद्ध्याउनको लागि के गरिरहेका छ, जसरी चाहिँ इमरान खानको चाहिँ पार्टी पिटिआईलाई चाहिँ सिद्ध्याउनको लागि पाकिस्तानमा के गरिरहेका छ, यहाँ चाहिँ आम आदमी पार्टीलाई सिद्ध्याउनको लागि उहाँ गोदी मिडिया र चाहिँ के अरे नरेन्द्र मोदीहरू कसरी लागिरहेका छन्। यहाँ चाहिँ वास्तवमा चाहिँ अब बालेन शाहदेखि लिएर रवि लामिछानेसम्म रासोपालाई नसिद्ध्याइ नहुने भएको छ होइन, लागिरहेका छन्। भनेपछि अब यसरी लागिराखेको ठाउँमा चाहिँ म चाहिँ आफूले चाहिँ अन्टसन्ट गलत जे गरेर नि गर्नु परेको छ। अब आफ्नो मान्छेलाई जोगाउनु परेको छ, फेरि आफ्नो मान्छेलाई जोगाउनले केसम्म गरिदियो, हरेक गरिएको छ। अब आफ्नो मान्छेलाई जोगाएको कुराहरू पनि जोगाएको कुरा पनि गुपचुप राख्नु पर्यो। तिनीहरूलाई कारवाही गरेको चाहिँ कारवाही गर्नै पर्ने भएर कारवाही गरेको भनेर चाहिँ जनताले बुझिदिनु पर्ने हुन्छ। फेरि जब त्यो चाहिँ वास्तवमा उनीहरूको गलत मनसायले गरे हुन्छ, प्रतिशोधको हिसाबले गरे हुन्छ। अब तर त्यो चाहिँ प्रतिशोध होइन, गर्नै पर्ने भएर गरे भनेर बुझिदिनु पर्ने हुन्छ। यहाँ त वास्तवमा यस्तो चाहिँ हेर्नुहोस्, यो चाहिँ यस्तो ठुल्ठुला देशहरूको पनि मैले देखाएको छु त्यो। जस्तो एउटा कुरा धेरै वर्ष अगाडि तपाईँको चाहिँ के छ भन्नाले अमेरिकालाई इरानको सद्दाम हुसेन मन परेन। सद्दाम हुसेन त्यसले अब कतिपय कुराहरू भने मानेन होला, जसरी शेख हसिनाले मानेन नि, शेख हसिनाले माने एउटा सानो टापु त हो नि, त्यति सानो टापु, तिमीहरूको त्यहाँ निर्जन टापु के पनि छैन, त्यसबाट रिटर्न के पनि छैन, त्यो एउटा सानो टापु त्यति त अब त्यति त देऊ न भनेर पटक पटक धेरै पटक चाहिँ मागेको त हो त्यो त अमेरिकाले, त्यो एउटा सानो टापु हामीलाई देऊ न भनेर, देऊ हाम्रो चाहिँ मतलब त्यहाँनिर अलिकति चाहिँ एउटा ऊ राख्ने हो, अरू त के होइन, केही चाहिँ सैनिक अखडा राख्ने हो, त्यतिलाई हामीलाई दिदियो भनेर उसले पटक पटक भन्दाखेरि नदी बाबत पनि के गर्यो होइन, त्यस्तो गरिरहेका छ। सद्दाम हुसेनलाई चाहिँ मतलब अब उसले पनि के कुरा मानेन, त्यसलाई नसिद्ध्याइ भएन भने अब त्यहाँ हेर्नुहोस् त, सद्दाम हुसेनलाई सिद्ध्याउनलाई त्यो सद्दाम हुसेनलाई सिद्ध्याउनै पर्ने, त्यो नसिद्ध्याइ नहुने कुराहरूको प्रचार यति गर्यो, प्रचार यति गर्यो, गर्दो रहेछन्। अमेरिकाले पनि गर्यो नि, आखिर उसले गरेका प्रचार जे जे गर्यो त्यहाँ चाहिँ म चाहिँ कुनै जैविक हतियार छ, जैविक चाहिँ ऊ छ के के भनेको थियो उसले, त्यो के पनि रहन्छ नि त। संयुक्त राष्ट्रसङ्घकै चाहिँ जाँच टोली परीक्षण टोली जाँदाखेरि पनि रहन्छ त वास्तवमा, सबै उसले सबै परीक्षण गरेर दिइदियो, खुला गरिदियो। अब त्यो तैपनि के छ भनेर भने अमेरिकाले त्यसरी सिद्ध्यायो भनेपछि यस्तो यो चाहिँ के हुन्छ भन्नलाई भने यिनीहरू यो सबभन्दा डरलाग्दो चाहिँ नि यो लोकतन्त्रको आवरणमा जुन छ यो कन्सपिरेसी थ्योरीमा चल्ने सर्वसत्तावादी शासन भनेको असाध्यै डरलाग्दो नै हुन्छ, डरलाग्दो नै हुन्छ। र यो चाहिँ वास्तवमा यो अहिले नेपालमा तपाईँले चाहिँ हेर्नुहोस्, एकदम यो दक्षिण एसियामै यो लोकतन्त्रको आवरणमा यो चलिरहेको हुन्छ। तपाईँको यहीँ हेर्नुहोस् न, अब श्रीलङ्कामा अब अहिलेको चाहिँ जुन सरकार आएको छ, जनताले चुनेर पठाए, महेन्द्र राजापाक्षेले त्यत्रो चाहिँ अहिलेको सरकारले जस्तै मन परी गरे हो होइन, मन परी गरे हो, आफन्त जम्मै आफ्ना मान्छेहरूलाई भर्ती केन्द्र बनाएको अहिले जस्तै नेपालमा अहिले जे भइरहेछ महेन्द्र राजापाक्षेले त्यही गरे हो र त्यहाँका जनताहरू साह्रै चेतनशील जागरुक भएको हुनाले फाले भनौँ न, साह्रै चेतनशील रहेछन् र फाले। हामी कहाँ चाहिँ त्यो जनताहरू बिचरा छन्, चाहिँ आइस भएर जमेर बसेका छन्, तात्दैनन्, बेग्लै कुरा हो। र अनि अर्को हाम्रो नेपाली मनोविज्ञान चाहिँ एउटा समस्या के छ भन्दा भने होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्छन् नेपाली जनताहरू, होल्लाबाट धारणा बनाउँछन् र लय लयमा कुद्छन्। अनि त्यसले गर्दाखेरिमा 12 भाइ मिडियाहरू तयार छँदैछन् सबै। अनि सरकार कन्सपिरेसीमा चल्ने, अनि त्यसलाई चाहिँ ढाकछोप गर्नको लागि 12 भाइ मिडिया छँदैछन्। अब त्यस्तै किसिमले तपाईँको चाहिँ महेन्द्र राजपक्षले यहाँको जस्तै गर्दै लगेकोमा जनता तुरुन्तै जागरुक भएर फाले त्यसलाई। अहिले आएको सरकारलाई असफल गराउनलाई त्यहाँ सबै लागिरहेका छन्, सबै लागिरहेका छन्, यी ब्युरोक्राट्सहरू लागिरहेका छन्, ब्युरोक्राट्सहरू असहयोग गरेर असफल गरेर लागिरहेका छन्। त्यसले गर्दाखेरिमा अब यस्तो यहाँ पनि अब के छ भन्नालाई भने यहाँ पनि कस्तो छ भन्नालाई एउटा तयार नेटवर्क छ। हेर्नुहोस्, यो 12 भाइ यहाँको नेपालमा त 12 भाइ मिडिया मात्र होइन, यहाँका ब्युरोक्राट्सहरू त्यहाँको सबै माथिल्लो तहको संवैधानिक अङ्गका प्रमुखहरूदेखि लिएर अङ्ग प्रत्यङ्ग सबै चाहिँ वास्तवमा यो चाहिँ कन्सपिरेसी थ्योरीमा सर्वसत्तावादी शासन चलाउनको लागि उनीहरू सबै एकजुट भएर पुरै नेटवर्क तयार भएर लागिराखेको अवस्था छ, डरलाग्दो अवस्था छ। हेर्नुहोस्, यो अलिक केलाएर बुझ्नुपर्ने पनि हुन्छ। र नेपाली जनताले चाहिँ के गर्नु पर्यो भने यो होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने काम चाहिँ नगरौँ। नेपाली जनताहरूले तथ्यबाट सत्य निकालेर, तथ्यबाट सत्य निकाल्नलाई कुन गाह्रो छ र? हामीसँग हरेक छ, पकेटमा मोबाइल छ, मोबाइलभित्र गुगल छ, च्याट जिपिटी छ, अब अहिले त डिपसिक आइसक्यो, हिजो अस्ति भर्खर डिपसिक आइसक्यो।